वरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद् वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्तिः। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला। ज्योतिषसँग सम्बन्धित कार्यक्रम रहेकाले हामी ग्रहगोचरसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ भने मानव शरीरमा रहेको पञ्चतत्व र त्यसले पार्ने प्रभावहरूका बारेमा पनि हामी चर्चा गर्दै आएका छौँ र यसको साथसाथै यहाँहरूले प्रेषित गर्नुभएका प्रश्नहरू, जनमितिहरू र साथमा यहाँहरूले प्रत्यक्ष रूपमा हामीसँग गर्ने भलाकुसारीलाई पनि हामी समेट्नेछौँ यस कार्यक्रमको माध्यमबाट। र दर्शकवृन्द, आज साताको प्रथम दिवस रविवारको दिन, आइतबारको दिन हामीसँग साप्ताहिक राशिफल पनि रहेको छ र साप्ताहिक राशिफलका साथसाथै हामी विभिन्न विषयहरूमा ज्योतिषसँग सम्बन्धित, ग्रहगोचरसँग सम्बन्धित विषयमा चर्चा गर्नेछौँ आजको बसाइमा। र त्यसको साथै आजको कार्यक्रमको उठान गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल आषाढ महिनाको 16 गते रविवार आइतबार र चन्द्रमाका आधारमा आषाढ कृष्ण पक्ष नवमी तिथि रहेको छ भने नक्षत्रमा रेवती नक्षत्र रहेको छ। योगमा गण्डयोग, करणमा गरकरण दिवा 1:08 तत्पश्चात वणिजकरण प्रारम्भ हुनेछ भने चन्द्रमा आजको दिन मीन राशिमा रहनेछन्। त्यस्तै गरेर सूर्योदय प्रातः 5:12 भएको छ भने सूर्यास्त साँझ 7:01 हुनेछ आजको दिन र 30 जुन 2024। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग। पञ्चतत्व अन्तर्गतको आकाश तत्व र वायु तत्व यो महत्त्वपूर्ण तत्त्वहरू रहेका छन्। आकाश तत्त्वबाट नै अन्य तत्त्वहरू निर्माण हुन्छ भन्छ शास्त्रले र कुनै कुनै शास्त्रहरूले तत्त्वलाई अझ विस्तृत र व्यापक रूपमा अध्ययन गरेका छन् भने सांख्य दर्शनले तत्त्वको बारेमा सूक्ष्माति सूक्ष्म वर्णन गरेको छ हाम्रो आध्यात्मिक या धार्मिक शास्त्र अन्तर्गतको सांख्य दर्शनले। त्यस्तै गरेर आकाश तत्त्वमा अन्य तत्त्वहरू मिश्रण भई या अन्य तत्त्वहरू उत्पत्ति भई मानव शरीर मात्र नभएर पृथ्वी तत्त्वको उत्पत्ति हुन्छ या पृथ्वी तत्त्वमा समाहित हुन्छ या आकाश तत्त्वमा जल तत्त्व, त्यस्तै गरेर अग्नि तत्त्व, वायु तत्त्व लगायतका तत्त्वहरू छन् भने यी तत्त्वहरू पनि एक अर्काका परिपूरक पनि हुन्, एक अर्काका विरोधी पनि हुन्। त्यो कसरी भन्नुहोला दर्शकबिन, यहाँहरू समक्ष राख्नेछु। र आज साताको प्रथम दिवस रहेकाले यहाँहरू समक्ष साप्ताहिक राशिफल प्रस्तुतका साथसाथै यहाँलाई यिनी विषयमा चर्चा गर्नेछु। र हामीसँग रहेको राशिफल छ 2081 साल आषाढ महिनाको 16 गतेदेखि 22 गतेसम्मको। र यसको साथै यो बीचमा यो सप्ताह पर्ने विशेष पर्व दिवसहरू के के छन् त? आषाढ 18 गते मङ्गलबारको दिन योगिनी एकादशी व्रत परेको छ। त्यस्तै गरेर खेलकुद पत्रकारिता दिवस पनि परेको छ उक्त दिन। 19 गते बुधबार प्रदोष व्रत परेको छ, जो भगवान आशुतोषको दिन या प्रिय दिन पनि मानिन्छ। आयु वृद्धि निरोगिताको लागि उक्त दिनको व्रत बसिन्छ। र त्यसको साथै 21 गते शुक्रबारको दिन अमावस्या परेको छ। पितृ दिवस भन्न पनि सकिन्छ यसलाई। पितृहरूका लागि महत्त्वपूर्ण दिन मानिन्छ अमावस्या यानि कि औँसीको दिनलाई। र 22 गते शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवस परेको छ।
र दर्शकवृन्द, यहाँहरूलाई लान चाहन्छु राशिफलतर्फ र सर्वप्रथम मेष राशिबाट आजको या यो सप्ताहको राशिफलको सुरुवात गरौँ। मेष राशिका लागि यो साता मध्यम रहनेछ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ भने सामाजिक इज्जत र प्रतिष्ठा बढ्नेछ। व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल बन्ने देखिन्छ भने सामाजिक क्षेत्रमा समेत साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक लगानी अनुसार प्रतिफल प्राप्त हुनेछ। मानसिक उत्साह कायम रहनेछ भने प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। कार्यगत जिम्मेवारी र दायित्व बढ्नेछ। अध्ययनको सुखद नतिजाले नयाँ कार्ययोजना बन्नेछन् भने शनिबार भने नवीन कार्यको थालनी नगर्नु नै उचित हुनेछ मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशिका लागि यो साता मिश्रित फलदायी रहनेछ या मिश्रित प्रकारको या संयुक्त प्रकारको फल प्राप्त हुने छ। साताको सुरुवातमा स्वास्थ्य कमजोर हुने र खर्च बढ्ने एवं अनावश्यक वाद विवाद आइलाग्न सक्नेछ भने आफ्ना विरोधीहरूले समस्या उत्पन्न गर्न सक्नेछन्। व्यापार व्यवसायमा विभिन्न उत्तर चढावहरू देखिन सक्नेछ भने मङ्गलबारदेखि दिनहरू शुभ रहनेछन्। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। रोजगार तथा नोकरी व्यवसायको क्षेत्र, रोजगार नोकरी र व्यवसायको क्षेत्रमा राम्रो भएर जानेछ भने सुरुवात शुभ रहनेछ। आर्थिक लाभको अवसरहरू प्राप्त हुनेछन्। धेरै समय रोकिएका कार्यहरू बन्नेछन् भने प्रेम जीवन सुखद रहनेछ। विद्यार्थीले अध्ययन या अध्ययनको नतिजा प्राप्त, सुखद नतिजा प्राप्त गर्नुहुनेछ। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। साताको सुरुवातमा सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्ने देखिन्छ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट मुनाफा आर्जन हुनेछ। दाजुभाइ तथा आफन्तको सहयोग प्राप्त हुनेछ भने सुखद यात्राको योजनाहरू बन्नेछन्। परिवारमा मेलमिलाप र एकता कायम रहनेछ। जीवनसाथीबाट उचित सहयोग प्राप्त हुनेछ भने अध्ययन कमजोर रहने भएकाले अध्ययनप्रति ध्यान दिनुहोला। मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा सफल दिन रहनेछन् र वैदेशिक रोजगार प्राप्त हुने देखिएको छ मिथुन राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। तुला राशि, यो राशिका लागि साता शुभ रहनेछ। बोलीको प्रभाव बढ्नेछ भने आर्थिक अवस्था सबल रहनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा काम समेत बन्नेछन्। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ। साताको मध्यभागतिर केही उत्तर चढाव आउन सक्नेछ। साताको अन्त्यतिर भने आम्दानी बढेर जानेछ भने परिवारमा मेलमिलाप र शान्ति कायम रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ भने विद्यार्थी वर्गका लागि यो साता शुभ रहेको छ। यो साता तुलनात्मक रूपमा बिहिबार र शुक्रबार शुभ दिन रहनेछ कर्कट राशिका लागि। लागौँ पाँचौं राशि सिंहतर्फ। यो राशिका लागि यो साता मध्यम रहनेछ। साताको सुरुवातमा बौद्धिक क्रियाकलापमा मन जाने छ भने सृजनात्मक क्षमताको कदर हुनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ भने विशेष गरी कृषि तथा पशुजन्य व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ मिल्नेछ। रोजगारमा रहेका व्यक्तिहरूका लागि शुभ र सुखद समाचार प्राप्त हुने समय रहेको छ। सन्तानबाट सुख प्राप्त हुनेछ भने त्यसै गरी धनको बचत हुनेछ। विद्यार्थीको अध्ययनमा का लागि उत्तम या शुभ समय रहेको छ। प्रेम तथा पारिवारिक जीवन सुखद रहने समय छ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि यो साता मिश्रित फल प्राप्त हुनेछ। साताको सुरुवातमा पारिवारिक समस्या या अनावश्यक झन्झट एवं कार्यमा बाधा आउन सक्ने छ, सचेत रहनुहोला। बुधबारदेखि अवस्थामा सकारात्मक सुधार हुँदै जानेछ। साथीभाइसँगको रमाइला पलहरू व्यतीत हुनेछन्। रोजगारमा सफलता हासिल हुनेछ। समकक्षीबाट सकारात्मक सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित प्रतिफल मिल्नेछ भने पारिवारिक जीवन सुखद रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ भने एक आपसमा विश्वास बढ्नेछ। आपसी समझदारी कायम रहनेछ। अध्ययन कार्यमा मन जानेछ भने प्रतिस्पर्धीमाझ विजय प्राप्त हुने समय रहेको छ कन्या राशिका लागि। लागौं तुला राशितर्फ। पराक्रम बढ्नुका साथै साहसिक कार्य सफल हुनेछन्। विश्वासिला व्यक्तिबाट आर्थिक सहयोग मिल्नेछ। व्यापार व्यवसायमा केही आर्थिक लगानी बढ्नेछ भने आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन्। ब्याङ्किङ कारोबारमा सुधार आउनेछ। स्वरोजगारमा रहनेहरूका लागि सप्ताह उपलब्धिमूलक रहनेछ। दैविक कृपा प्राप्त हुनाले अभावलाई शक्तिमा रूपान्तरित गर्ने हिम्मत जुट्नेछ। प्रेम र पारिवारिक जीवन सुखद रहनेछ भने सामाजिक व्यक्तित्वको सहयोगमा महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। विद्यार्थी वर्गका लागि उच्च शिक्षा प्राप्तिका योजनाहरू बन्नेछन् भने बुधबार र शुक्रबार तुलनात्मक रूपमा कार्य सफल बन्नेछन् तुला राशिका लागि। त्यस्तै गरेर लागौँ आठौँ राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि यो साता मध्यम रहनेछ। बोलीको प्रभाव बढ्नेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कार्य सफल हुनेछन्। व्यवसायबाट उचित लाभ प्राप्त हुनेछ भने साताको मध्यमा वाद विवादका कारण काम रोकिने भएकाले बोलीमा नियन्त्रण राख्नुहोला। दक्ष व्यक्तिको सल्लाह सुझावले व्यापार व्यवसायमा सफलता मिल्नेछ। सप्ताहान्तमा प्रशासनिक जटिलता बढ्ने भएकाले व्यक्तिगत गोपनीयतामा ध्यान दिनुपर्नेछ। अध्ययनरत विद्यार्थी वर्गका लागि अध्ययनप्रति चासो बढ्नेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्नेछ भने प्रेम सम्बन्ध सुमधुर रहनेछ। सोमबार र मङ्गलबार सुरुवात गरेका कार्यहरू तुलनात्मक रूपमा सफल हुनेछन् वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। यो राशिका लागि यो साता शुभ रहेको छ। मान प्रतिष्ठा पदवी बढ्नेछ भने मन प्रफुल्ल रहनेछ। विभिन्न रमाइला कार्यक्रममा सरिक हुने अवसर जुट्नेछ। आत्मविश्वास उच्च रहनेछ भने तपाईको उच्च विचारको सर्वत्र प्रशंसा हुने समय छ। आर्थिक अवस्था सबल रहनेछ। व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ भने रोजगारमा तपाईको कार्यको उचित कदर हुनेछ। आफन्त आफ्ना दाजुभाइ तथा पारिवारिक अन्य सदस्यसँग सल्लाह लिएर कार्य गर्नु उत्तम हुनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन सम्बन्धी कार्य सफल हुनेछन् भने प्रेम सम्बन्धमा सामान्य मनमुटाव देखिए पनि ठूलो समस्या भने हुने छैन धनु राशिका लागि। लागौँ मकर राशितर्फ। दशौं राशि मकरतर्फ। मकर राशिका लागि साताको आरम्भमा अनावश्यक यात्राका योजनाहरू बन्नेछन्। मङ्गलबार सञ्चित धन खर्च हुनाले चिन्ता बढ्ने देखिन्छ। बुधबारदेखि भने अवस्थामा सुधार हुनेछ। तपाईको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ भने धन आर्जन हुनेछ। शत्रु पराजित हुनुका साथै स्वास्थ्यमा सुधार हुने देखिन्छ। मङ्गलबार र बुधबार भने विशेष उपलब्धि हासिल हुनेछ। साताको अन्त्यमा प्रेम तथा पारिवारिक सम्बन्ध सुमधुर रहनेछ भने व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि यो साता प्रतिस्पर्धा बढ्नेछ। धन आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। तपाईको लगनशीलता र मेहनतले इच्छा पूरा हुने समय रहेको छ मकर राशिका लागि। त्यस्तै गरेर लागौँ कुम्भ राशितर्फ। साताको सुरुवातमा व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुनेछ। आफ्ना आफन्त र दाजुभाइबाट सहयोग प्राप्त हुनेछ। साहित्य सिर्जना तथा लेखन कार्यबाट प्रतिष्ठा बढ्ने समय रहेको छ। त्यस्तै गरेर मङ्गलबार र बुधबार भने बिना प्रयोजन खर्च बढ्नेछ, बिना उपलब्धि खर्च बढ्ने समय रहनेछ। त्यस्तै गरेर वैदेशिक यात्रा हुनुका साथै महत्त्वपूर्ण कार्यको थालनी हुने देखिन्छ। राजनैतिक तथा सामाजिक व्यक्तिहरूका लागि झुटा आरोप लाग्न सक्ने भएकाले अपराजिता स्तोत्र पाठ या श्रवण गर्नुहोला। परिवारमा मेलमिलाप कायम हुनेछ। प्रेम सम्बन्धमा सुधार हुनेछ भने विद्यार्थी वर्गका लागि खोज तथा अनुसन्धानात्मक विषयमा ध्यान जाने देखिन्छ कुम्भ राशिका लागि। लागौँ साताको अन्तिम राशि मीनतर्फ। यो साता उपलब्धिमूलक रहनेछ। समग्रमा साता उपलब्धिमूलक रहनेछ। रोजगार एवं व्यापार व्यवसायमा सफलता हासिल हुनेछ। साझेदारी कार्यबाट उचित मुनाफा आर्जन हुनेछ। सामाजिक कार्यमा सहभागिता बढ्नेछ।
आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ भने आर्थिक सहयोगको वातावरण बन्नेछ। प्रेम सम्बन्धमा भने टकराव बढे तापनि पारिवारिक जीवन सुमधुर रहनेछ। तपाईको परिश्रमको उचित परिणाम प्राप्त हुनाले हर्ष बढ्नेछ भने यो साताको बिहिबार र शुक्रबार भने खर्चमा नियन्त्रण हुनुका साथै इमान, इज्जत र प्रतिष्ठा बढ्ने समय पनि रहेको छ। शनिबार भने अनावश्यक विवादमा फस्न सकिने भएकाले विशेष सावधानी अपनाउनु होला मीन राशि हुने व्यक्तिहरूले। र दर्शकवृन्द, यो त रह्यो साताको राशिफल। र यहाँहरू समक्ष यो पञ्चतत्त्वमा केही तत्त्वहरू देखिन्छन्, दृश्य छन्, केही तत्त्वहरू अदृश्य छन्। र ग्रहमा पनि कुन कुन ग्रहहरूमा कुन कुन तत्त्व प्रधान हुनेछन् त या हुन्छन् त, त्यही अनुरूप विचारहरू उत्पन्न हुने हुन्छ र हाम्रो शरीरमा त्यो तत्त्वको मात्रा बढी हुने भएकाले सो तत्त्व अन्तर्गत सकारात्मक या नकारात्मक भावहरू सञ्चार हुन्छन्। र तत्त्व एक अर्काका परिपूरक पनि हुन्, एक अर्काका विरोधी पनि हुन्। कसरी भन्नुहोला, जल तत्त्व र अग्नि तत्त्वको कुरा गरौँ। जल तत्त्व शीतलता पनि हो, जो चन्द्रमा र शुक्र ग्रहले यसको प्रतिनिधित्व गर्दछन्। जल तत्त्व शरीरमा कम भयो भने पनि यसले स्वास्थ्यगत समस्या निम्त्याउँछ। र अग्नि तत्त्व मङ्गल र सूर्य ग्रहको अवस्थाको आधारमा तत्त्व पनि हुन्छ। जो अग्नि तत्त्व, अग्नि र जल तत्त्व एक अर्काका परिपूरक हुन्। जलमा अग्निको वास छ र अग्निलाई जलले नियन्त्रण गर्छ या निभाइदिन्छ भने अग्निले जललाई बाफ बनाइदिन्छ, रूप परिवर्तन गराइदिन्छ, स्वरूप परिवर्तन गराइदिन्छ। र जल तत्त्व नभए पनि अग्निको महत्त्व उति नै कम हुन्छ र अग्नि तत्त्व नहुने हो भने जल तत्त्वको पनि महत्त्व हुँदैन। तसर्थ पाँच तत्त्व एक अर्कामा परिपूरकका रूपमा रहेका छन् र यिनको सम्बन्ध अन्योन्याश्रित सम्बन्ध पनि रहेको छ, जसले गर्दा तपाईँ हाम्रो शरीरमा यसको अवस्था के छ त भनेर हामीले थाहा पाउनको लागि कुण्डली हेर्नुपर्ने हुन्छ, ग्रहको अवस्था हेर्नुपर्ने हुन्छ। ग्रहको अवस्थाले के कस्तो या ग्रहको अवस्था कस्तो छ त, या त्रिक स्थानमा रहेका छन् ग्रहहरू, या अग्नि तत्त्वको ग्रह, जल तत्त्वको ग्रह, वायु तत्त्वको ग्रह लगायत यी तत्त्वका ग्रहहरू त्रिक स्थानमा छन् भने र त्रिक स्थान अन्तर्गतको 6, 8, 12 स्थान अन्तर्गतकै दशा यदि प्रारम्भ भएको छ भने शरीरमा स्वास्थ्यगत रूपमा यिनी तत्त्वहरूको तलमाथि हुनाले या यिनी तत्त्वको तुलनात्मक अवस्था नमिल्नाले स्वास्थ्यगत समस्याहरू बन्छन् भन्छ ज्योतिषशास्त्रले। र कुन कुन ग्रह कुन कुन तत्त्वको हुन् त या कुन कुन ग्रहले कुन कुन तत्त्वको प्रतिनिधित्व गर्दछन् त? सूर्य र मङ्गलले अग्नि तत्त्वको प्रतिनिधित्व गर्छन् या अग्नि तत्त्वको जानकारी दिन्छन् सूर्य र मङ्गल ग्रहले। त्यस्तै गरेर बुध र चन्द्रमाले जल तत्त्वको प्रतिनिधित्व गर्दछन् भने शरीरमा रहेको जल तत्त्वको अवस्थाको बारेमा पनि यिनले सङ्केत गरिरहेका हुन्छन्। बुध तत्त्व पृथ्वी, बुध ग्रह पृथ्वी तत्त्वको प्रतिनिधित्व गर्दछ भने ज्ञानको प्रतिनिधित्व गर्दछ। बुधको अवस्था हेरी पृथ्वी तत्त्वको अवस्था के छ त भनेर भन्न सकिन्छ। यदि त्रिक स्थानमा छ, पृथ्वी तत्त्वको कमजोरी छ या पृथ्वी तत्त्वको अवस्था राम्रो छैन शरीरमा। त्यस्तै गरेर बृहस्पति ग्रह भनेको देवताहरूका गुरु ग्रहका रूपमा पनि मानिन्छ। बृहस्पतिलाई आकाश तत्त्वको प्रतिनिधित्व बृहस्पतिले गर्दछन् र बृहस्पतिको अवस्था के छ त भनेर हेर्नका लागि पनि कुण्डली आवश्यक पर्छ र यो आकाश तत्त्वमा नै अन्य तत्त्वहरू उत्पत्ति हुन्छन्, बन्ने गर्दछन्। तसर्थ आकाश तत्त्व अन्य तत्त्वहरूभन्दा विशेष रहन्छ। जस्तो नवग्रहमध्ये सूर्य ग्रहको महत्त्व अलि बढी हुने भए झैँ पञ्चतत्त्वमा पनि आकाश तत्त्वको महत्त्व अलि बढी हुने गर्दछ। त्यस्तै गरेर शनि, राहु र केतुलाई वायु तत्त्व अन्तर्गत राखिएको छ, वायु तत्त्वको यसले प्रतिनिधित्व गर्नेछ। र त्रिक स्थानमा यदि यिनी ग्रहहरू चले भने, रहे भने वायु तत्त्वको समस्या छ या हामीले जुन फेर्ने साहसको मात्रा मिलिरहेको छैन भनेर बुझ्न सक्छौँ हामीले यिनै ग्रहहरूका आधारमा। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ, तत्पश्चात यिनै विषयहरू जोड्नेछु यहाँहरू समक्ष। हेलो, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। हजुर सुन्नुभएको छ?
हजुर, खै सुनिएको छैन।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, काभ्रेबाट भन्नुभयो।
हजुर, यहाँको शुभ नाम?
रविन्द्र मान श्रेष्ठ।
हजुर, रविन्द्र मान श्रेष्ठज्यू, कसको बारेमा जान्न चाहनुहुन्छ?
ए, हाम्रो भनौँ न आय व्यय यताउति के के कस्तो छ, कार्य कतिको सफल हुन्छ के हुन्छ भनेर।
हजुर, जन्ममिति कति हो?
2027 साल
हजुर, 2027 साल
पुस 9 गते,
9 गते पुस 2027 साल। समय कति हो?
समय बिहानको 8 बजे,
बिहानको 8 बजे। जन्मस्थान?
घरमै मण्डनदेवपुर काभ्रेमै।
काभ्रेमै।
हजुर
हजुर, 2027 साल पौष 9 गते प्रातः 8 बजे काभ्रे भन्नुभयो नि त, आफ्नै हो?
हजुर हजुर हजुर
राशि कुन हेर्ने गर्नुभएको छ?
हजुर तुला।
हजुर, तुला राशि, स्वाति नक्षत्र, तृतीय चरण, रोबाट नाम आउँछ, रो अक्षरबाट।
हजुर
लग्न, हजुर, रो अक्षरबाट
हजुर हजुर
नाम आउँछ। लग्न धनु, लग्नेश बृहस्पति द्वादश भावमा रहेको छ।
हजुर
लग्नमा बुधादित्य योग, एकादश भावमा लक्ष्मी, महालक्ष्मी, अष्टलक्ष्मी, वैभवलक्ष्मी योग, अत्यन्त शुभकारक योग, स्वगृही शुक्रका साथमा दुईटा राजयोग एकै भावमा रहेको छ भने पञ्चम भावमा नीचको शनिको अवस्था देखिएको छ।
हजुर
ग्रहको अवस्था यो रह्यो। त्यस्तै गरेर अब दशामा जाउँ। आफन्त इष्टमित्रबाट पनि खासै जीवनमा साथ सहयोग मिलेन भन्छ ग्रहले। र यहाँको दशामा जानुपर्दा बुधको अन्तरमा बृहस्पतिको दशा प्रारम्भ भएको छ। स्वास्थ्यमा खर्च बढेको छ। शरीरमा आकाश तत्त्वको कमी भएको छ, जो ग्रहसँग सम्बन्धित रहेको छ। द्वादशेश पनि हो यो, तसर्थ अलिकति स्वास्थ्यगत समस्याहरू पनि देखा पर्न सक्छ यो समय भने स्वास्थ्यमा खर्च बढ्ने अवस्था पनि देखिन्छ। र प्रत्यन्तरमा जाँदा यहाँको अहिले चलिरहेको दशा छ प्रत्यन्तरमा राहुको दशा। प्रश्न के छन् सर?
हजुर।
प्रश्न के छन्?
ए, खोइ व्यवसाय के भयो, गाडी व्यवसाय गरेको थियो, यो गाडी व्यवसाय के भयो के भयो कसो भयो धेरै नै
फलाम, हजुर, फलामसँग सम्बन्धित कारोबार त यहाँलाई त्यति फाप्दैन नि त सर।
हो।
हो, किनकि शनि ग्रहको अवस्था हेर्नुपर्ने हुन्छ।
हजुर
यहाँको विचार, भिजन धेरै माथि पुग्नेछ, तर कर्मले साथ दिएन।
हजुर
यो अवस्था निचको शनिले यदि फलामको कारोबार, रासायनिक पदार्थको कारोबार गर्न चाहनुहुन्छ भने शनिको अवस्था के छ त्यो जान्नुपर्ने हुन्छ। र यहाँको शनि ग्रह नीच भएर बसेको छ र अहिलेको समयमा आर्थिक कारोबारमा पनि केही मन्दीकै समय देखाएको हो यसले।
हजुर
तसर्थ अब शनिको स्वस्ति शान्ति गर्नु सर, यात्रा गर्दा, आर्थिक कारोबार गर्दा केही सावधानता रहनुपर्ने हुन्छ यो समयमा। र यो कार्तिकको 12 गतेसम्मको समय त्यस्तो देखिएको छ है।
हजुर
कार्तिकको 12 गतेसम्मको समय र त्यस्तो देखियो। यहाँलाई त अन्य कर्महरू, अन्य कामहरू, अन्य व्यवसायहरू अति राम्रो छ त। जस्तो कृषि भयो हैन, कृषि क्षेत्र भयो, भूमि भयो, यो क्षेत्र, यी क्षेत्रहरू पनि यहाँका लागि शुभ छ त। र ब्याङ्किङ कारोबारहरू भए, सेयर बजारसँग सम्बन्धित कारोबार पनि राम्रो देखिएको छ। र यहाँलाई जुन फलामसँग सम्बन्धित कारोबार भने त्यति शुभ छैन। र परिवारको साथ सहयोग रहन्छ भने सञ्चित धन खर्च हुने समय आएको छ है सर। अब यहाँलाई यो फेरि यति भन्दै गर्दा फेरि अलिकति डरको भाव पैदा होला, तर त्यसमा नजानुहोस्, यसको उपाय पनि छ। जस्तो यहाँले
उपाय।
हजुर, यहाँले एउटा निलम भन्ने रत्न हुन्छ,
हजुर
निलम भन्ने रत्न हुन्छ। त्यो रत्न दायाँ हातको बिचको औँलामा यहाँको शरीरको तौल अनुसार बनाएर लाए यो ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरू चाहिँ कम हुन्छ। र यात्रा गर्दा, सवारी साधन चलाउँदा यो समयमा अलि सावधान रहनुपर्ने हुन्छ, यो दशा त्यति राम्रो नभएको हुनाले। र अर्को कुरो, अब घरमा यहाँले माङ्गलिक कार्यबाट पनि या स्वस्ति शान्तिको विधिबाट पनि यो ग्रहको नकारात्मक प्रभावलाई कम गर्न सक्नुहुन्छ। जस्तो कि शनिको जप भयो, शनिको मन्त्र पाठ भयो, या स्वयंले गर्दा पनि हुन्छ। ओम सम शनिश्चराय नमः स्वाहा भन्ने मन्त्र जप गर्ने अनि महामृत्युञ्जय पाठ गर्ने या श्रवण गर्ने ती मन्त्रहरू यात्रा गर्दा, आर्थिक कारोबार गर्दा अहिलेको समयमा कार्तिक महिनाको 12 गते समयमा समयसम्म, कार्तिक महिनाको 12 गतेसम्मको समयसम्म विशेष सावधान रहनुपर्ने हुन्छ। त्यस्तै गरेर धन प्राप्ति त भएको छ, जीवनमा उन्नति पनि भएको हो, आर्थिक उन्नति नभएको भने होइन।
हजुर
किनभने महालक्ष्मी योग छ एकादश भावमा।
हजुर।
महालक्ष्मी योगले धन सञ्चितको अवसरहरू दिलाउँछ जीवनमा, त्यो पनि छ। आफन्त परिवारसँगको सन्तानको साथ सहयोग पनि प्राप्त भएको हो। केही शत्रुहरूबाट चाहिँ अलिकति प्रताडित हुनुपर्ने अवस्था पनि आएको हो जीवनमा, नआएको होइन। त्यसर्थ अब यो समय चाहिँ अलिक सावधान रहौँ सर। कार्तिकको 12 गतेसम्म, त्यो पछाडिको समय क्रमिक रूपमा सुधार हुन्छ र यो यहाँलाई जति उपाय बताएको छु त्यो उपाय गराइदिनु होला, गर्नुहोला।
कार्तिक 12 गते पछि चाहिँ सबै कार्य राम्रो सफल हुँदै जान्छ।
हजुर, क्रमिक सुधार हुँदै जान्छ। यहाँले त्योभन्दा यो समयमा अब 21 गते आइसक्यो, यो 20 गते पछाडिको समय के गराइदिनु पर्यो भने गुरुहरू बोलाएर या गुरुहरू राखेर या मन्दिरमा गएर या घरमा यहाँलाई जसरी सहज पर्छ, जसरी सहज हुन्छ त्यही अनुरूप ग्रह शान्ति गराइदिने, शनिको 23,000 जप गराइदिने एउटा विधि, र शनि महाकाल मृत्युञ्जय पाठ गर्ने, हनुमान चालिसा पाठ गर्ने र नीलम नामक रत्न तौल अनुसार कति छ सर यहाँको वेट कति छ तौल?
वेट 70-75 किलो जति होला।
भनेपछि यहाँले 8 क्यारेटसम्मको लगाउनु भए हुन्छ, त्यसले काम गर्छ। नीलम प्राण प्रतिष्ठा गर्ने, शनिबारको दिन धारण गर्ने र यात्रा गर्दा, आर्थिक कारोबार गर्दा यी दिनहरू नगर्ने, जस्तो शनिबार नगरिदिने, यो दिन विशेष सावधान रहनुपर्ने हुन्छ अहिलेलाई। र कुनै पनि आर्थिक कारोबारहरू गर्न पर्ने भयो या कुनै नयाँ नवीन कार्यहरू प्रारम्भ गर्नुपर्ने भयो, यात्रा गर्नुपर्ने भयो, कुनै विषयहरूमा विशेष निर्णय लिनुपर्ने भयो भने शुक्रबार एकदमै राम्रो बार रहन्छ यहाँलाई। त्यस्तै गरेर सोमबार पनि शुभ रहन्छ भने मङ्गलबार पनि लिनुभयो भने राम्रै हुन्छ।
सबभन्दा राम्रो शुक्रबार हुन्छ।
हजुर, खैरो रङ
शुक्रबार जुनसुकै कार्य गर्न पनि राम्रै हुन्छ।
राम्रो शुभ छ यहाँको लागि।
त पहिले त सबै व्यवसाय राम्रो चलेको थियो, अहिले जम्मै लत्थालिङ्ग भएर अनि हजुरसँग यसो सम्पर्क गर्ने खोजेँ।
हो, होइन, यसो छ सर, यहाँको दशा पनि प्रारम्भ भयो नि। यो दशा जब बृहस्पतिको दशा द्वादशेश भएर बसिदियो, जसले गर्दा खर्च बढ्यो र यहाँले जुन अगाडि गर्नुभएको उपलब्धिहरू छ त्यो पनि गुम्ने सम्भावना बढ्छ नि यो अवस्थामा, किनकि शनि नीच भएर बसेको छ क्या, यसले अलिकति समस्याहरू निम्ताउँछ, स्वास्थ्यगत समस्याहरू निम्ताउँछ। त्यसको साथै योगिनी अन्तर्गत उल्काको दशा चलेको छ, अनावश्यक वाद विवादहरू आइपर्छन्, आर्थिक कारोबारमा झै झमेलाहरू आइपर्छन्, कानुनी जटिलताहरू बढ्छ भन्छ यो समयमा। तसर्थ यिनी समस्याहरू समाधानका लागि पनि यो यहाँले यो विधि अपनाउनु भयो भने आध्यात्मिक ऊर्जा पनि प्राप्त हुन्छ। जुन यहाँलाई आइपरेको ग्रहबाट प्राप्त भइरहेको नकारात्मक ऊर्जाहरू छ त्यो पनि सकारात्मक भएर जान्छन्। यति गरिदिनु होला। यो सुरु भएको चाहिँ यहाँको कहिलेदेखि भन्नुहोला?
हजुर
यहाँको यो सुरु भएको चाहिँ 80 को अन्तिमतिरदेखि अलिक बढी यो समस्याहरू देखियो सर।
हजुर
80 सालको लगभग चैत महिनादेखि, फागुन अन्तिम चैत लागे पछाडि अलिकति समस्याहरू बढ्दै गए, झन्झन बढ्दै गयो, यहाँले सोचे अनुरूप कार्य सफल हुन सकेनन्। अब यो अलिकति समय चाहिँ लामै छ सर, तर कार्तिक 12 गते पछाडि अवस्थामा भने सुधार हुँदै जान्छ। त्यो समय पछाडि यहाँको केही क्रमिक सुधार हुन्छन् र यो समयमा व्यापार व्यवसायमा यहाँले परिवर्तन गर्न चाहनुहुन्छ भने पनि ती अघि मैले जो भनेको छु कृषिको क्षेत्र भयो, त्यस्तै गरेर भूमि रियल इस्टेटको क्षेत्र भयो या पानीको क्षेत्रहरू, पानीको उसमा पनि लगानी बढाउन सक्नुहुन्छ, आर्थिक लगानी।
हजुर
ती क्षेत्रहरूबाट चाहिँ यहाँले आर्थिक लाभ हासिल गर्ने अवस्था अहिलेलाई बन्छ। जुन यहाँले वाहनसँग सम्बन्धित लगानी गर्नुभयो यसले चाहिँ अहिलेलाई चाहिँ त्यति राम्रो दिँदैन।
हजुर।
हस्, धन्यवाद सर यहाँलाई कार्यक्रममा।
उल्काको दशा कहिलेसम्म हुन्छ सर?
हजुर, यो उल्काको भन्नु हो, उल्काको त मूल दशा चलेको छ।
हजुर।
यहाँलाई उल्काले कहिलेसम्म राखेको छ भने यहाँलाई उल्काको मूल दशा त प्रारम्भ अगाडि नै भएको हो। यो सङ्कटा अन्तरमा सङ्कटा र मूल दशा 83सम्म रहन्छ र त्यसको बिचमा पनि केही अवस्थाहरूमा परिवर्तन हुने त हो, तर पनि मूल दशा यता उल्काको छ। तसर्थ यो उल्काको दशा 83को 9 महिना 9 गतेसम्म रहन्छ, पुसको 9 गतेसम्म। यसमा चाहिँ के गर्नु पर्यो भने सर, जस्तो सर यहाँलाई जुन यो उपाय त बताइयो नि ग्रह शान्तिको, उल्काको ओम ह्रीम उल्के मम रोगम नाशाय ज्रीम भए नम स्वाहा, यसको मन्त्र हो। यो मन्त्रको साथसाथै गर्नुभयो। र अर्को कुरा देवीको दर्शन, जस्तो देवीको दर्शन, भगवतीको दर्शन, सङ्कटाको दर्शन गर्नाले पनि उल्काको दोष कम भएर जान्छ।
हजुर। हजुर।
सौभाग्य सामग्रीहरू सौभाग्यवतीहरूलाई दान गरिदिने, जस्तो चुरा पोते टिका सिन्दुर लगायतको जुन सौभाग्य सामग्री हुन्छ देवीलाई अर्पण गर्ने, यो गर्नाले पनि। र गाईको घिउमा बत्ती, तुलसीमा या पिपलमा बत्ती बाल्दिनाले पनि त्यो सकारात्मक ऊर्जाहरू वृद्धि भएर जान्छ। शनिबाट उत्पन्न हुने नकारात्मक ऊर्जाहरू न्यूनीकरण भएर जान्छ। यो उपायहरू छन्। यो आध्यात्मिक ऊर्जाहरूलाई वृद्धि गराउनु पर्ने हुन्छ अहिलेको समयलाई। र विशेष निर्णय लिँदा अलि सावधान रहनुहोला, परामर्श लिनुहोला र यहाँलाई बताएको क्षेत्रहरू चाहिँ यहाँले विकल्पका रूपमा लिन सक्नुहुन्छ अहिलेलाई।
हस् त।
हस् हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, नक्षत्रको आधारमा, राशिका आधारमा पनि केही शुभाशुभ फलहरू प्राप्त हुन्छन् भन्छ शास्त्रले। र राशिका आधारमा, नक्षत्रका आधारमा पनि मानव स्वभाव बन्ने गर्छ भन्छ ज्योतिषले। जस्तो यहाँहरूलाई पञ्चतत्त्वको बारेमा राख्दै गर्दा पञ्चतत्त्वको प्रधानता कस्तो अवस्थामा बन्छ, जुन अगाडिको प्रसङ्ग थियो त्यो प्रसङ्गमा मङ्गल ग्रह र सूर्य ग्रह यदि लग्नमा स्वगृही केन्द्र ग्रह या चारु नामक या बुधादित्य नामक राजयोग बनाउने ग्रहहरू यी दुईटा ग्रह र त्यसको साथै शुभ ग्रहहरू या यी शुभ ग्रहको मापदण्डभन्दा बाहिर पर्ने ग्रह हुन् यी दुई ग्रह। र यदि यो अवस्था छ, सिंहमा सूर्य लग्नमा छ या मेष र वृश्चिकमा मङ्गल लग्नमा छ, मेष र वृश्चिक मध्ये कुनै राशिमा लग्नमा छ भने अग्नि तत्त्व प्रधानता हुन्छ ती व्यक्तिहरूलाई। सामान्य गर्मी पनि धेरै गर्मीको महसुस हुन्छ त्यस्ता व्यक्तिहरूलाई। त्यस्ता व्यक्तिहरूको शरीरमा अग्नि तत्त्व उत्पन्न हुन्छ, यानि कि अग्निसँग सम्बन्धित ऊर्जाले सकारात्मक ऊर्जाहरू त दिने गर्दछन्, तर चाँडो आवेगमा पनि आउँछन् यस्ता व्यक्तिहरू, अलि रिसाहा स्वभावका पनि हुन्छन् यस्ता व्यक्तिहरू। सानो विषयमा पनि, सानो कुरामा पनि चाँडो प्रतिक्रिया जनाउनु पर्छ यस्ता व्यक्तिहरूलाई जसको लग्नमा मङ्गल र सूर्य ग्रह छन्। त्यस्तै गरेर त्योभन्दा इतरका शुभ स्थानमा रहेको अवस्थामा पनि तिनै ग्रहको दशा चल्यो भने तपाईँ हाम्रो चेतना शक्तिमा त्यो अवस्था सिर्जना हुने गर्छ, ती ऊर्जाहरू उत्पन्न हुने गर्छन्। समग्रमा ग्रह गोचर भनेको ऊर्जा नै हो, यसलाई ऊर्जा भन्दा पनि फरक पर्दैन। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरू समक्ष यिनी विषयहरू जोड्नेछु र यहाँहरूका जिज्ञासालाई समेट्नेछु। कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमय लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र दर्शकबिन, नक्षत्र, राशि, बारका आधारमा पनि फल बताइने गरिन्छ।
र कति अवस्थामा यहाँहरूले पनि देख्नु भएको होला, मेरो राशि यो हो र समग्रमा नववर्ष प्रारम्भ हुँदै गर्दा यो राशिका लागि के कस्तो अवस्था बन्ने छ त भनेर सोध्ने गर्नुभयो होला। किनकि यस्ता प्रश्न, यस्ता फोनहरू धेरै आउँछन् हामीलाई पनि र समग्रमा यो एउटा मानवीय स्वभाव हो। किन हो भने भविष्य जान्नेका लागि या भविष्य जान्ने इच्छा सम्पूर्ण व्यक्तिहरूलाई हुन्छ। कस्तो रहला त, आजभन्दा भोलिको दिन अझ शुभ रहला कि भन्ने आशमा हामी जिरहेका हुन्छौँ, हामी कर्म गरिरहेका हुन्छौँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि क्रमशः शुभ बन्दै जाला, आर्थिक उन्नति हुँदै जाला, अवस्था परिवर्तन हुँदै जाला भन्ने हाम्रो इच्छा रहन्छ। सोही अनुरूप आजभन्दा भोलिलाई अझ राम्रो बनाउने प्रयासरतमा हुन्छौँ हामी। सोही अनुसार कर्म पनि गरिरहेका हुन्छौँ हामी। त्यति मात्र नभएर के गर्दाखेरि आजभन्दा भोलिको दिनलाई अझ उपलब्धिमूलक बनाउन सकिन्छ भन्नेतर्फ चिन्तन गरिरहेका हुन्छौँ हामी। किन यसो गरिरहेका हुन्छौँ भने सबैलाई आफ्नो भविष्य उज्जवल बनोस्, आर्थिक उन्नति होस्, समाजमा मान सम्मान, इज्जत, प्रतिष्ठा बढेर जाओस्, नेतृत्व क्षमता वृद्धि होस् भन्ने भावना जागृत हुन्छ र काम, क्रोध, लोभ, मोह झन बढ्दै जान्छ। आजको सफलतालाई भोलि त्योभन्दा वृद्धि भएर या वृद्धि होस् भन्ने कर्म गर्न चाहन्छौँ हामी। र तसर्थ पनि त्यो अवस्था आजको भन्दा भोलि अझ राम्रो छ कि आजभन्दा भोलिको दिन तपाईँका लागि अलि केही उपलब्धिमूलक नरहने हो कि भनेर हेर्नका लागि 50% तपाईँले गर्नुभएको कर्ममा हामीले हेर्नुपर्ने हुन्छ या कर्ममा जानुपर्ने हुन्छ र 50% तपाईँको भाग्यमा जानुपर्ने हुन्छ। भाग्य कसरी थाहा हुने त? तपाईँ हाम्रो जन्ममितिको आधारमा नै थाहा हुने हो। भाग्यको अवस्था जन्ममितिको आधारमा कसरी थाहा होला त भने ग्रह गोचरको अवस्था के छ, केन्द्रको अवस्था के छ, कुण्डलीमा विशेष गरेर लग्न कुण्डलीमा केन्द्रको अवस्था के छ, त्रिकोणको अवस्था के छ, त्यति मात्र नभएर नवांश कुण्डलीमा पनि ग्रह गोचरको अवस्था के छ, कुनै ग्रह वर्गोत्तममा परेका छन् कि त्यो पनि हेर्नु पर्यो। राजयोग परेको छ र राजयोग परेको अवस्था छ र सोही ग्रहको दशा प्रारम्भ भएको छ भने अवश्य आजभन्दा भोलिको दिन झन उपलब्धिमूलक रहन्छ। व्यापारको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, गृहस्थ जीवन किन नहोस्, भौतिकवाद होस् या अध्यात्मवाद होस्, जुनसुकै वादमा पनि र जुनसुकै चिन्तनमा पनि तपाईँ हामीले बोक्ने चिन्तन, लिएको चिन्तनमा पनि यसले आजभन्दा भोलिलाई अझ उपलब्धिमूलक बनाइदिन्छ। तर यदि शुभ ग्रहको दशा नचलेको अवस्था छ, मार्केश ग्रहको अवस्था चलेको छ, त्रिक स्थानको ग्रहको अवस्था चलेको छ, नीच ग्रहको अवस्था चलेको छ, नीच भन्नाले कुण्डलीमा या ग्रह गोचर ग्रह स्पष्टबाट आएका आफ्नो राशि या उच्च राशिबाट सप्तम राशि नीच राशि हुन्। यी उक्त राशिमा रहेका ग्रहको दशा चल्यो भने आजभन्दा भोलिको दिन झन्झन तपाईँ हामीलाई समस्याग्रस्त बन्दै जान्छ। चाहे त्यो स्वास्थ्यमा होस् र मानव एउटा व्यक्तिलाई आवश्यक पर्ने जे जति वस्तु हुन् तिनी वस्तुहरूमा पनि आजभन्दा भोलिको दिन झन समस्यामूलक बन्दै जान्छ, जटिलता बढ्दै जान्छ। त्यसरी नै हो फलादेश गर्ने र त्यसरी नै गर्ने विधि पनि छ र यसको माध्यम अनेक छ, बाटाहरू अनेक छन्, ज्योतिषशास्त्रमा आयामहरू अनेक छन्। स्थान, परिवेश र देश अनुसारको पनि यसले फल दिने गर्दछ। त्यो कसरी भन्नुहोला भने समाजको बनावटले पनि, समाजको अवस्थाले पनि यसमा केही परिवर्तन या यसमा केही प्रभाव पार्ने हुन्छ। समाज व्यक्तिबाट समाज बन्छ, समाजबाट संस्कार बन्छ, संस्कारबाट परम्पराहरू बन्छन्। तसर्थ त्यसले पनि तपाईँ हाम्रो केही कर्म र भाग्यमा प्रभाव पारिरहेको हुन्छ। तसर्थ के भनिन्छ भने दुःख पर्दा बढी हामीलाई बढी जतिखेर हामीलाई बढी समस्याहरू पर्छ, बढी चिन्ताहरू बढ्छन्, त्यतिखेरको समय मात्र भक्तिभाव जागृत हुन्छ। यहाँ पनि कमजोरी छ दर्शकबिन। अरू बेला जब जब उन्नति र प्रगतिका अवस्थाहरूमा या आर्थिक सफलता, आर्थिक उन्नति भइरहेको अवस्थामा हामीलाई दैविक भाव भक्तिहरूप्रति ध्यान जाँदैन। मेरो भाग्यले भन्दा पनि मेरो कर्मले आर्जन गरेको हो भन्ने एउटा घमण्ड वृद्धि हुन्छ, अहमता बढ्छ र दैविक कर्महरू, देव कर्महरू गर्नप्रति ध्यान जाँदैन र हामी गर्दैनौँ पनि। यतिसम्म कि प्रातःकालीन समयमा तपाईकै दिन शुभ रहोस्, तपाई हाम्रै जीवन शुभ रहोस्, तपाई हाम्रै परिवारमा सुख शान्ति र समृद्धि बनिरहोस् भन्नका खातिर पनि एउटा दीप बाल्न आलस्यता लाग्छ, सकिँदैन। देवालयहरू मन्दिरहरू जान मन लाग्दैन, किनकि हामीमा त्यो घमण्ड सिर्जना भइसकेको छ नि त। किन छ? आर्थिक सफलता प्राप्त भइसकेको छ, किनकि समय अर्थकै लागि कुदिरहेको हुनाले पनि आर्थिक सफलता प्राप्त भइसक्यो, किन गर्ने? र जब ती समस्याहरू क्रमिक रूपमा बढ्दै जान्छन्, वृद्धि हुँदै जान्छन्, दिनानुदिन समस्याहरू झन् जटिल बन्दै जान्छन्, परिवारमा बेमेल बढ्दै जान्छ, अशान्ति बढ्दै जान्छ, सुख शान्ति र समृद्धिका अवसरहरू गुम्दै जान्छन्, तब बल्ल हामीलाई के हुन्छ भने भक्ति जाग्न थाल्छ। ओहो हे भगवान, किन मलाई मात्र यति दुःख आइपर्छ, यस्ता खालका भावहरू जागृत हुन्छन्। जब जब सुख शान्ति समृद्धिको अवस्था थियो त्यतिखेर नसम्झिएपछि जब दुःख पर्यो तब मात्र सम्झिँदा एउटा मानवमा त त्यो चेतना हुन्छ, जब समस्या पर्यो तब मात्र सम्झिने, जब आफ्नो उन्नति प्रगति थियो त्यतिखेर बोल्दा पनि नबोल्ने, यस्ता मान्छेलाई किन सहयोग गर्ने, मानवीय गुण हो नि त्यो। तर देवगुणमा त्यो हुँदैन। तपाईले समस्यालाई कसरी प्रस्तुति गर्दै हुनुहुन्छ भावको माध्यमबाट, फेरि बोलीको माध्यमबाट होइन, भावबाट। भाव व्यक्त कसरी हुन्छ त भने तपाईले गर्ने दैनिक कर्महरूबाट भाव पैदा हुन्छ, त्यो भाव जागृत हुन्छ। मन्दिर देवालयहरू गएर तपाईले गर्ने पूजा अर्चनाबाट तपाईको भाव प्रकट हुन्छ। कस्तो भाव तपाईमा जागृत भइरहेको छ हो, विगतका कर्महरूलाई केही सुधार्ने खालको भाव पनि जागृत भइरहेको हुन्छ, वैराग्यता पनि जागृत भइरहेको हुन्छ। त्यो भावको साथसाथै तब देव कृपा क्रमिक रूपमा प्राप्त हुँदै जान्छ र आफ्नो परिवारको सुख शान्ति समृद्धि बनिरहोस्, परिवारको उन्नति, सन्तानको उन्नति बनिरहोस् भन्ने यदि कामना गर्नुहुन्छ भने दैनिक रूपमा हाम्रो दिनचर्यालाई प्रारम्भ गर्दा, दिनको शुभारम्भ गर्दा सकारात्मक सोचका साथसाथै तपाई हामीले मान्ने गरेका या तपाईले मान्ने गरेका इष्ट र कुललाई स्मरण गर्नुहोस्, परम्परालाई सम्झिनुहोस् र तपाईलाई मनपर्ने देवता तपाईको इष्ट बन्न जान्छन् भने कुल देवता भनेको परम्परा अनुसार मान्दै आएका देवी देवताहरू कुल बन्न जान्छन्। तिनै हुन् कुल भनेको, कुल परम्परा। र कुल र कसरी थाहा पाउने भन्ने पनि छ एउटा विधान। यहाँहरू समक्ष त्यो विधान आगामी कार्यक्रममा चर्चा गर्नेछु। र कसैले मष्ट पूजा गर्नुहुन्छ, कसैले देवीको आराधना गर्नुहुन्छ, नवदेवीहरूमध्ये कुनै देवीलाई इष्ट मान्नुहुन्छ, कसैले शिवजीलाई इष्ट मान्नुहुन्छ, कसैले गणेश भगवानलाई इष्ट मान्नुहुन्छ, कसैले विष्णु भगवानलाई इष्ट मान्नुहुन्छ या कुल मान्नुहुन्छ। जेलाई माने पनि आफ्नो परम्परा अनुसार दिन शुभता रहोस्, मेरो परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्, मनोकामनाहरू पूर्ण हुन्, भक्तिभाव सदैव जागृत भइरहोस् भन्ने यदि कामना गर्नुहुन्छ भने प्रातःकालीन समय नित्य कर्मलाई नछोडौँ। कसरी भने जुन कर्म गर्दै हुनुहुन्छ, सामान्यतया एउटा दीपक बालेर प्रारम्भ गर्न सकिन्छ या देवालयहरू गएर प्रारम्भ गर्न सकिन्छ। व्रतबन्धमा बाँधिएका व्यक्तिहरूले गायत्री मन्त्रको जप गरेर गर्न सकिन्छ दिनको प्रारम्भ। त्यसको साथै त्यो गर्नुभन्दा पूर्व भक्तिभाव, त्यो भाव जागृत गराउनलाई के गर्ने त? सर्वप्रथम नित्य पूजनमा हामी बस्न जाँदैछौँ, नित्य कर्ममा जाँदैछौँ भने स्वर साधना गर्नु, स्वर साधना गर्नुहोस्। स्वर साधना कसरी गर्ने भने जब भक्ति भाव हामीले अध्यात्म कर्महरू गर्न लागेका छौँ भने हाम्रो चन्द्र स्वर जागृत हुन आवश्यक छ। इडा नाडी जागृत हुन आवश्यक छ। हो, जागृत गर्नका लागि प्राणायाम गर्ने, जो एउटा नासिकालाई बन्द गरेर अर्को नासिका छिद्रबाट सास तान्ने र मणिपुर चक्रसम्म पुर्याउने। मणिपुर चक्र भनेको तपाईँ हाम्रो शरीरको नाभि भागमा रहेको हुन्छ मणिपुर चक्र, त्यो चक्रसम्म लाने र दुवै नासिकाको प्वालहरू बन्द गर्ने जति सकिन्छ, धेरै समय परेन, 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड जति सकिन्छ बन्द गर्ने र पूर्व तानेको नासिका छिद्रबाट नभएर त्यसको विपरीत छिद्रबाट श्वासको गतिलाई छाड्ने। यसमा के हुन्छ भने स्वर परिवर्तन हुन्छ। यदि सूर्य स्वर चलिरहेको थियो भने चन्द्र स्वर परिवर्तन हुन्छ। इडा नाडी चलिरहेको छ भने पिङ्गला नाडी या पिङ्गला नाडी चलिरहेको छ भने इडा नाडी नै चलित हुन्छ र साधना अध्यात्म कर्म गर्नुपर्ने हुन्छ चन्द्र स्वरमा। र दर्शकबिन, यिनी विषयहरू जोड्ने क्रममा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भनेकै यही इडा, पिङ्गला र सुषुम्ना हो। कसरी आगामी कार्यक्रममा यहाँहरू समक्ष चर्चा गर्नेछु। र दर्शकबिन, कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, यहाँहरू समक्ष हामी आगामी सोमबार यानि कि भोलिको दिन यहाँहरूले पठाउनुभएका इमेलहरू लिएर आउनेछौँ र विशेष हामी इमेलको बारेमा यहाँहरूसँग चर्चा गर्नेछौँ। भन्दै यहाँहरूले पनि आफ्नो जन्ममिति पठाउन चाहनुहुन्छ भने हामीलाई प्राप्त भइरहेको छ र पठाउन चाहनुहुन्छ भने पनि यहाँहरूलाई पुनः इमेल, हाम्रो इमेल आइडी नोट गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np मा यहाँहरूले पठाउन सक्नुहुन्छ। भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। जय होस्।